जाजरकोट भूकम्पमा परे मृत्यु हुनेको संख्या 143 पुग्यो, 166 जना घाइते। जाजरकोट र रुकुम पश्चिमको पछिल्लो अवस्था कस्तो छ यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। दिल्ली नगर अस्पतालमा भुइँमा राखेर घाइतेको उपचार गरिँदै औषधि पनि अभाव हुन थाल्यो। बाँकेबाट चिकित्सकको टोली भूकम्प प्रभावित क्षेत्रमा प्रस्थान। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा भूकम्प प्रभावित क्षेत्रको अवलोकन। उद्धारका लागि आफू गएको हेलिकप्टर प्रभावित क्षेत्रमै छोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नियमित जहाज मार्फत काठमाडौँ फिर्ता। रुकुमका घाइतेलाई भेटेर प्रधानमन्त्री प्रचण्डले भने नआत्तिनुहोला, हामी उद्धारमै छौँ। दुई जिल्लालाई राहत उद्धारका लागि राहत व्यवस्थापन कोषबाट 5-5 करोड तत्काल पठाउने सरकारको निर्णय। राहत प्याकेज घोषणाका लागि भोलि मन्त्री परिषदको बैठक बोलाइयो। भूकम्पका घाइतेको उद्धार र उपचार नै सरकारको पहिलो प्राथमिकतामा रहेको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको जिकिर। भूकम्प प्रभावितको उद्धार जारी, घाइतेको उपचार पहिलो प्राथमिकतामा रहेको सरकारको स्पष्टीकरण। भूकम्प प्रभावित नागरिकको सहयोगमा सरकारले कुनै कसर बाँकी नराखोस् भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। भूकम्पबाट घाइतेको उद्धार र उपचारमा खट्न एमाले पंक्तिलाई अध्यक्ष ओलीको आह्वान। सरकारसँग कंग्रेसको आग्रह, भूकम्प प्रभावितको स्थानान्तरण र उद्धार युद्ध स्तरमा गर्नु। जाजरकोट भूकम्प पीडितलाई 50 लाख रुपैयाँ दिने सत्तारूढ दल नेपाली कंग्रेसको निर्णय। तिनै तहका सरकारलाई सक्रियतापूर्वक उद्धार तथा राहत कार्यमा लाग्न माओवादी केन्द्रको अपिल। पार्टीको नाम र झण्डा प्रयोग नगरी उद्धार तथा राहतमा परिचालित हुन राष्ट्रिय स्वतन्त्र पार्टीले दियो नेता कार्यकर्तालाई निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोटमा पठायो चिकित्सक सहितको दुई टोली। भूकम्प प्रभावितको उद्धारमा खटिन कार्यकर्तालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको आग्रह। विप्लव नेतृत्वको नेकपाले 1 लाख रुपैयाँ र 25 क्विन्टल चामल राहत कोषमा प्रदान गर्ने। लुम्बिनी सरकारले भूकम्प प्रभावितका लागि 1.5 करोड सहयोग गर्ने। भूकम्प पीडितका लागि सुदूरपश्चिम सरकारले 1 करोड दिने, 20 जना स्वास्थ्यकर्मी पठाउने। भूकम्प प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीको अभाव प्रदेश र केन्द्रबाट पठाइँदै। अमेरिकी दूतावासले भन्यो नेपाललाई आवश्यक सहयोग गर्न अमेरिका तत्पर छ। जाजरकोट भूकम्पप्रति दुःख व्यक्त गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सहयोग गर्न तयार छौँ। भूकम्प प्रभावितलाई सिटिजन्स बैंकको 25 लाख रुपैयाँ सहयोग घोषणा। निर्माण व्यवसायी महासंघले कम्पनीहरूलाई भन्यो यन्त्र र उपकरण सहित उद्धारमा जुट्नु। भूकम्प प्रभावितका लागि बुद्ध एयरले 1 करोड सहयोग गर्ने, राहत ढुवानीमा पनि सघाउने। भूकम्पका घाइतेको काठमाडौँ मेडिकल कलेज केएमसी अस्पतालले निशुल्क उपचार गर्ने। भूकम्पमा ज्यान गुमाएकी 25 वर्षीय अमिन एलिनाले देखेको सरकारी जागिरको सपना अधुरै रह्यो। सरकारी जागिर खाएको 1 वर्ष नपुग्दै भाइसहित भूकम्पमा एलिनाको मृत्यु। तिलोत्तमा नगरपालिकाले भूकम्प प्रभावितका लागि 10 लाख रुपैयाँ राहत प्रदान गर्ने। प्रहरीले भन्यो भूकम्प पीडितका नाममा सहयोग गर्दा ठगिनुहोला, सचेत हुनुहोस्। भूकम्प प्रभावित क्षेत्रमा नेपाल टेलिकमको फोन र एसएमएस सेवा 5 दिनसम्म निशुल्क। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालालाई संकेत गर्दै महामन्त्री गगन थापाले भने फोहोर गर्ने बेला एक्लै गर्ने, सोहोर्ने बेला हामीलाई नबोलाउनु होला। कोशी सरकारबाट बाहिरियो नेकपा एमाले, मन्त्री राम राणाले दिए राजीनामा। कोशीमा राजीनामा दिएका मन्त्री भन्छन् एमाले अभागी पार्टी रहेछ, केन्द्रमा पनि प्रदेशमा पनि। इजरायलमा ज्यान गुमाएका थप नेपाली विद्यार्थीको शव नेपाल आइपुग्यो। 640 प्रजातिका पुतलीका अनुसन्धाता पुतली बाजेको पोखरामा निधन। मुलुकको अर्थतन्त्रले सकारात्मक बाटो समाएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। नेपालको अर्थतन्त्र अनिश्चितताको भुमरीमा रहेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको स्पष्टीकरण। अर्थतन्त्र सुधार गर्न सर्वसाधारणको विश्वास बढाउन आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको जिकिर। प्यालेस्टाइनको समर्थनमा जोर्डनमा बृहत जुलुस प्रदर्शन। T20 विश्वकपमा छनौट भएको नेपालले वरीयतामा एक स्थान सुधार गर्यो। सरकारले क्रिकेट खेलाडीको 1 करोड 57 लाख रुपैयाँ पैसा खातामा पठायो र फाइनल खेलको टिकट बिक्रीबाट आउने रकमको आधा भूकम्प पीडितलाई दिने नेपाल क्रिकेट संघको घोषणा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जाजरकोट भूकम्पमा परी मृत्यु हुनेको संख्या 143 पुगेको प्रसङ्गबाट।
जाजरकोट र रुकुम पश्चिममा भूकम्पमा परी मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 143 पुगेको छ। जाजरकोटमा मात्रै 105 जनाको ज्यान गएको छ भने 81 जना घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय जाजरकोटका अनुसार भेरी नगरपालिकामा 42, नलगाड नगरपालिकामा 55, कुशे गाउँपालिकामा 7 र छेडागाड नगरपालिकामा 1 जनाको मृत्यु भएको छ। त्यसैगरी रुकुम पश्चिममा 38 जनाको मृत्यु भएको छ भने 85 जना घाइते भएका छन्। नेपाल प्रहरीले अद्यावधिक गरेको विवरण अनुसार भूकम्पमा परी 143 जनाको मृत्यु भएको छ भने 166 जना घाइते भएको बताइएको छ। गैराती 11:47 जाँदा जाजरकोटको बारीकोट गाउँपालिका स्थित रामीढाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको केन्द्रबिन्दु जाजरकोटको नलघाट नगरपालिका स्थित दिल्ली नगर अस्पतालमा घाइतेको उपचारमा समस्या देखिएको छ। नगरपालिकाका जनस्वास्थ्य निरीक्षक तप्त चुनाराले सीमित स्रोत साधनबाट उपचारमा कठिनाई भएको बताउनुभयो। हाल उक्त अस्पतालमा 50 भन्दा धेरै घाइतेको उपचार भइरहेको छ। उहाँका अनुसार गम्भीर घाइते भएका 8 जनालाई हेलिकप्टरबाट कर्णाली प्रादेशिक अस्पताल सुर्खेत पठाइएको छ। 15 शैय्याको अस्पतालमा अहिले 50 भन्दा बढी राखेर उपचार भइरहेको छ। बिरामी राख्ने ठाउँ छैन। उहाँले भन्नुभयो, घाइते बिरामीलाई भुइँमा नै राखेर उपचार गराइरहेका छौँ। अस्पताल ल्याउँदै गर्दा मृत्यु भएका 6 जनाको शव पनि सोही अस्पतालमा राखिएको जनाइएको छ। घाइतेको संख्या अझै बढिरहेको र प्राथमिक उपचार गरिरहेको उहाँले बताउनुभयो। अस्पताल आइरहेकाहरूलाई सकेसम्म जसोतसो प्राथमिक उपचार गराइरहेका छौँ। बेलुकासम्म केही सामान्य औषधि पुग्छ होला, जनस्वास्थ्य निरीक्षक चुनाराले भन्नुभएको छ। घाइते बिरामी बढिरहेका छन्, हामीलाई औषधि अक्सिजनको अभाव हुने देखिन्छ। उहाँका अनुसार अक्सिजन सिलिन्डरको अभाव हुने देखिएको छ। अहिले विद्युतीय अक्सिजनको प्रयोग भइरहेको छ। सीमित स्वास्थ्यकर्मी र भौतिक संरचना रहेको अस्पतालमा बेडको समेत अभावले उपचारमा कठिनाई देखिएको उहाँले बताउनु भएको छ। बाँकीको कोहलपुरबाट चिकित्सकको एक टोली भूकम्प प्रभावित क्षेत्र प्रस्थान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँबाट चढेर गएको हेलिकप्टरमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका भिसी डाक्टर मङ्गल रावल सहितको टोली भूकम्प प्रभावित क्षेत्र प्रस्थान गरेको। टोलीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका भिसी डाक्टर रावल, प्रतिष्ठानका rector doctor Double Dhami, Nepalgunj medical कलेजका associate professor doctor Shyam Vik, Nepalgunj medical कलेजका general physician doctor Devendra Acharya, Karnali स्वास्थ्य विज्ञान प्रतिष्ठानका एनेस्थेसियोलोजिस्ट डाक्टर रविन खापुङ, जिल्ला स्वास्थ्य कार्यालय बाँकीका मानव नेपाली र स्वास्थ्य शाखा खजुरा गाउँपालिका बाँकीका प्रमुख दीपक रोकाएर आउनु भएको छ। अत्यावश्यक औषधि समेत लिएर भूकम्प प्रभावित क्षेत्रमा गएको टोलीका एक सदस्य डाक्टर आचार्यले जानकारी दिनुभयो। यही टोलीसँगै नेपाली सेनाको हेलिकप्टर चढेर कर्णाली प्रदेशमा मुख्यमन्त्री राजकुमार शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्की पनि भूकम्प प्रभावित क्षेत्रमा जानुभएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमको स्थलगत अवलोकन गर्नुभएको छ। बिहान उहाँ भूकम्प प्रभावित क्षेत्रको अवलोकनका लागि सो क्षेत्रमा पुग्नु भएको हो। यसैबीच उद्धारका लागि हेलिकप्टर भूकम्प प्रभावित क्षेत्रमै छोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नियमित जहाजमा काठमाडौँ फर्किनु भएको छ। प्रधानमन्त्री प्रचण्ड बिहान नेपाली सेनाको हेलिकप्टरबाट प्रभावित क्षेत्र जानुभएको थियो। उहाँका प्रेस संयोजक सूर्य किरण शर्माले सो हेलिकप्टर त्यहीँ छोडेर नेपालगञ्ज हुँदै प्रचण्ड नियमित जहाज मार्फत फर्किएको बताउनु भएको छ। नियमित जहाजमा दिउँसो 2:30 बजे नेपालगञ्जबाट प्रचण्ड काठमाडौँ फर्किनु भएको हो। जाजरकोटको नलगाडबाट 7 जना घाइते तथा 7 जना घाइतेका कुरुवालाई सुर्खेत पुर्याएर उहाँ फर्किएको जनाइएको छ। रुकुम पश्चिमका भूकम्प पीडितलाई भेटेर प्रधानमन्त्री प्रचण्डले सरकार साथमा रहेको बताउनु भएको छ। सरकारले खोज, उद्धार र उपचारलाई व्यवस्थित गरिरहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले नआत्तिन घाइते र प्रभावितलाई आग्रह गर्नुभयो। भूकम्पले गरेको क्षतिप्रति हामी दुखी छौँ। सरकारले तपाईँहरूका लागि उद्धार, राहत र अन्य विभिन्न कार्यक्रम गर्नेछ, तपाईँहरू नआत्तिनुहोला उहाँले भन्नुभएको छ। भूकम्प गएको थाहा पाउने बित्तिकै उद्धारको काममा कुनै कसर बाँकी नराख्ने योजनाका साथ सरकार लागि परेको उहाँले बताउनुभयो। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले विभिन्न अस्पताल पुगेर पीडितहरूलाई भेट्नु भएको छ। प्रधानमन्त्री चढेकै सेनाको हेलिकप्टरबाट घाइतेको उद्धार समेत गरिएको छ। रुकुम आउँदा पनि प्रचण्ड चढेको हेलिकप्टरमा जाजरकोटका घाइतेलाई चौरजारी अस्पताल पुर्याइएको थियो। भूकम्पले रुकुमको 8 बिसकोट नगरपालिकामा ठूलो मानवीय क्षति भएको छ। त्यस आसपासका स्थानीय तहमा पनि क्षति भएको जनाइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पश्चिम नेपालमा गएको भूकम्प प्रभावितको उद्धार र राहतका लागि राहत व्यवस्थापन कोषबाट 5-5 करोड तत्काल पठाउने निर्णय भएको बताउनु भएको छ। गृह मन्त्रालयमा बसेको सम्बन्धित सरोकारवालाहरू सहितको बैठकले सो निर्णय गरेको उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले सरकारले घाइतेहरूलाई शीघ्र उपचार गर्ने क्रमलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले घाइते कतिपयलाई स्थानीय अस्पताल र कतिपयलाई आवश्यकता हेरेर सुर्खेत र नेपालगञ्जमा उपचारका लागि पठाइएको बताउनुभयो। उहाँले सुर्खेतलाई मूल बेस र सहायक बेस नेपालगञ्जलाई बनाएर राहत वितरण कार्य एकद्वार प्रणालीमा अगाडि बढाइएको बताउनुभयो। उहाँले भूकम्पका कारण केही सडक अवरुद्ध भएकाले खुलाउने प्रयास जारी रहेको पनि उल्लेख गर्नुभएको छ। उहाँले आजको आवश्यकता अनुसार हेरेर राहत सामग्री थप पठाइएको र सुरक्षा दल पनि पठाइएको बताउनु भएको छ।
भूकम्प प्रभावित क्षेत्रमा राहत प्याकेज घोषणाका लागि भोलि मन्त्री परिषदको बैठक बोलाइएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरणले बिहान 8 बजे बैठक आह्वान गरिएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रभावित क्षेत्र अवलोकन गरेर फर्किनु भएको छ। साँझसम्म क्षतिको विवरण सङ्कलन गरी आवश्यक राहतको घोषणा गर्ने तयारी सरकारले गरेको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्प प्रभावितको जीवन रक्षा नै पहिलो काम भएको बताउनु भएको छ। सुर्खेत विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उप प्रधानमन्त्री खड्काले भूकम्पबाट घाइतेहरूको जीवन रक्षा नै पहिलो दायित्व भएको बताउँदै त्यसका लागि पूर्ण स्रोत र साधन परिचालन गरिएको बताउनुभयो। रक्षा मन्त्री समेत रहनुभएका खड्काले घाइतेहरूको उपचारका लागि काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रक र MI-17 helicopter लगायत 3वटा हेलिकप्टर उद्धार तथा राहतमा प्रयोग भएको जानकारी दिनुभयो। हाम्रो पहिलो प्राथमिकता घाइतेको उद्धार गरी अस्पताल पुर्याउनु हो, उहाँले भन्नुभयो। त्यसपछि राहत वितरणको कामका लागि नेपाली सेना लगायतको सम्पूर्ण जनशक्ति परिचालन गरिएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेको र आवश्यक उद्धार र राहतको घोषणा हुने काम जारी रहेको बताउनु भएको छ। उहाँले उद्धार र राहतमा खट्नका लागि सबैलाई आग्रह समेत गर्नुभएको छ। यसबीच सरकारले पश्चिम नेपालमा गएको भूकम्पमा परी घाइते भएकाको उपचार पहिलो प्राथमिकतामा राखेको बताएको छ। जाजरकोटमा गएको भूकम्पबाट पुगेको क्षतिका सम्बन्धमा गृह मन्त्रालयमा बसेको बैठकले यस्तो बताएको छ। बैठकले घाइतेको उपचारमा पहिलो प्राथमिकतामा राखेर सबै प्रयास जारी राख्ने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। उहाँले उद्धार कार्यमा कुनै कमी हुन नदिने गरी काम गरिरहेको बताउनु भएको छ। उहाँले घाइते र त्यहाँको क्षतिको विवरण सङ्कलन एकीकृत विधिबाट गर्ने निर्णय भएको बताउनुभयो। उहाँले प्रभावित क्षेत्रमा वान डोर प्रणालीबाट राहत दिने र राहत सामग्री प्रदेश हेडक्वार्टर सुर्खेतमा सप्लाई गरी हस्तान्तरण गरिने बताउनु भएको छ। सरकारका अनुसार अहिलेसम्म भूकम्पका कारण मृत्यु हुनेको संख्या 138 पुगेको छ। 231 जना उपचाररत रहेका छन्। ठूलो भूकम्प गएपछि 169वटा पराकम्प गएको र 4 रेक्टर स्केलभन्दा माथिका 5वटा पराकम्प गएको मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पश्चिम नेपालमा गएको भूकम्पबाट प्रभावितको उद्धार तथा राहतमा आवश्यक पहल गर्न सरकारसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभयो। उहाँले भूकम्पमा परी निधन भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै सरकार र स्थानीय जनप्रतिनिधि एवं सुरक्षाकर्मीहरूले प्रभावित क्षेत्रका नागरिकको उद्धार र राहत कार्यमा आवश्यक भूमिका निभाउनु पर्नेमा जोड दिनुभयो। उहाँले अहिलेसम्म 128 जनाको निधन भएको खबर प्राप्त भएको भन्दै सरकारले प्रभावित जनताप्रति कुनै कसर बाँकी नराखी सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले भूकम्प प्रभावित क्षेत्रमा हुने जोखिम न्यूनीकरणमा पनि ध्यान दिन सरकारसँग आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले अब हुन सक्ने क्षतिलाई ध्यानमा राखेर बाँकी काम गर्नुपर्नेमा सरोकारवाला निकायहरू चनाखो हुनुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गैराती गएको भूकम्पमा परी घाइते भएकाहरूको उद्धार र उपचारमा खट्न पार्टी पङ्क्तिलाई आह्वान गर्नुभएको छ। अध्यक्ष ओलीले सामाजिक सञ्जाल मार्फत उक्त आग्रह गर्नुभएको। भूकम्प रातको समयमा गएकाले उद्धार प्रभावकारी हुन सकेको छैन जस्तो लागेको छ। बिहान मैले केही साथीहरूसँग टेलिफोनमा कुराकानी गरेँ, त्यति बेला त्यहाँ उद्धार गर्ने र घाइतेको उपचारमा तत्काल लाग्ने स्वास्थ्यकर्मीको खाँचो रहेको पाएँ। सबै साथीहरू उद्धारमा खटौँ, ओलीले लेख्नु भएको छ। भूकम्प प्रभावित क्षेत्रभन्दा बाहिरकाले सहयोग पुर्याउने र त्यहाँकाले धैर्य र सावधानी राख्नुपर्ने समय हो, उहाँको भनाइरहेको छ। शोकको बेला पार्टीले राखेका शुभकामना आदान प्रदान तथा उत्सव सम्बन्धी कार्यक्रमहरू स्थगित गर्न पनि ओलीले निर्देशन दिनुभएको छ। घाइतेको उद्धार उपचारमा परिचालित हुन पार्टीका साथीहरूलाई आह्वान गर्छु। उद्धार र राहतमा संलग्न स्वयंसेवक साथीहरूले त्यससँग सम्बन्धित आवश्यक सूचना र उद्धार राहतमा आवश्यक सामग्रीको व्यवस्थाका लागि सामाजिक सञ्जाललाई सदुपयोग गर्नुहोला। देशभरका साथीहरूले राहत र घाइतेका उपचारका लागि कसरी गर्न सकिन्छ सहयोग भन्नेतर्फ ध्यान दिनुहोला। विशेष गरी सुर्खेत, नेपालगञ्ज, काठमाडौँका पार्टीका कमिटीहरूले उपचार, अस्पतालको व्यवस्थापन र घाइतेका लागि आवश्यक ब्लड सङ्कलनमा सहयोग गर्नुहोला। उद्धारमा भिडभाड भन्दा छरितो व्यवस्थापन गर्नुपर्छ, उहाँको भनाइ छ। यसैबीच नेपाली कङ्ग्रेसले भूकम्पबाट प्रभावितहरूलाई सुरक्षित स्थलतर्फ स्थानान्तरण गर्न, युद्धस्तरमा उद्धारको कार्य गर्न, घाइतेहरूको उपचार र राहतको कार्यमा सक्रियताका साथ परिचालन गर्न प्रधानमन्त्री लगायत सरकारसँग माग गरेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै जाजरकोट जिल्लाको बारीकोट गाउँपालिका वडा नम्बर 1 रामी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 आएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा ठूलो सङ्ख्यामा मानवीय क्षति भएको र सयौंको सङ्ख्यामा घाइते भएको घटनाप्रति दुःख व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेसका उपसभापति एवं नेपाल सरकारका उप प्रधानमन्त्री पूर्णबहादुर खड्का भूकम्प प्रभावित क्षेत्रमा उद्धारको कार्यलाई थप प्रभावकारी बनाउन त्यसतर्फ गएको उहाँले बताउनु भएको छ। कठिन घडीमा नेपाली कङ्ग्रेसका सम्पूर्ण पार्टी निकायलाई भूकम्प प्रभावित क्षेत्रमा सक्रियतापूर्वक उद्धार, राहत र पुनर्निर्माणमा जुट्न निर्देश गर्दै यो विपत्तिको सामना संयम, धैर्यता र एकतापूर्वक गर्न पनि उहाँले अपील गर्नुभएको छ।
यसैबीच नेपाली कंग्रेसले जाजरकोट भूकम्पको उद्धार, राहत र पुनर्स्थापनाका लागि पार्टीको तर्फबाट 50 लाख सहयोग गर्ने भएको छ। शनिबार कंग्रेसका केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति निकालेर सहयोगको घोषणा गर्नुभयो। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा ठूलो सङ्ख्यामा मानवीय क्षति भएको जनाइएको छ। सयौं घाइते भएका छन्। यस घटनाले समस्त नेपालीलाई मर्माहत र दुखी बनाएको उल्लेख गर्दै कंग्रेसले यस्तो समयमा सरकार, राजनैतिक दलहरूप्रति सङ्घ संस्था सबै एक भएर लाग्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले तिनै तहका सरकार, सुरक्षा निकाय, सामाजिक सङ्घ संस्था लगायत आम जनसमुदायलाई सक्रियतापूर्वक उद्धार तथा राहत कार्यमा लाग्न अपिल गरेको छ। शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै प्राकृतिक विपदको यस क्षणमा कर्णाली प्रदेश लगायत सङ्घ, पार्टी पङ्क्ति, जनवर्गीय सङ्गठन तथा मोर्चा र विभागलाई तत्काल उद्धार र राहतमा द्रुतगतिमा जुट्न निर्देशन दिएको पनि जानकारी दिएको छ। विपदको यस घडीमा घाइतेको खोज तथा उद्धार गरी अविलम्ब उपचारको व्यवस्था मिलाउन, विस्थापितलाई पुनर्स्थापनाको व्यवस्थापन गर्न, खाद्यान्न लगायतका आवश्यक बन्दोबस्तीको सामग्री यथाशीघ्र व्यवस्था गर्न हाम्रो पार्टी सरकारसँग माग गर्दछ, पार्टीका महासचिव देव गुरुङले जारी गरेको विज्ञप्तिमा भनिएको छ। माओवादीले गए रातिको भूकम्पमा परी ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गरेको छ भने घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भूकम्प प्रभावितको राहत तथा उद्धारमा सक्रिय हुँदा कुनै पनि सदस्यले पार्टीको नाम, झण्डा वा कुनै प्रकारको सङ्केत प्रयोग नगर्न निर्देशन दिएको छ। पार्टीले एक प्रेस विज्ञप्ति जारी गर्दै जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गैराती गएको भूकम्पले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गरेको छ। भूकम्प प्रभावितको राहत तथा उद्धारमा राज्यका सम्बन्धित संयन्त्रसँग आवश्यक समन्वय गर्दै सक्रिय रूपमा परिचालित हुन आह्वान गरेको छ। पार्टीले भूकम्प प्रभावित क्षेत्रमा कुनै किसिमको कमी कमजोरी नहुने गरी पीडितको उद्धार तथा घाइतेको उपचार र राहतका लागि तत्काल राज्यका सबै संयन्त्र सक्रिय बनाई परिचालित गर्न सरकारसँग माग समेत गरेको छ। पार्टीका महामन्त्री एवं मुकुल ढकालका अनुसार राहत सामग्री तथा उद्धारका लागि पार्टीबाट सांसद सुमना श्रेष्ठलाई व्यवस्थापनको जिम्मेवारी दिएको छ। साथै सांसद तोसीमा कार्की, डाक्टर प्रभात अधिकारी स्वास्थ्य उद्धार तथा विष्णु कुमार श्रेष्ठले राहत तथा उद्धार र केन्द्रीय सदस्य प्रतिभा रावलले टिम व्यवस्थापन एवं अन्य समन्वय समितिको जिम्मेवारी सहित परिचालन गरिएको छ। पार्टीले पाल्पा, गुल्मी र अर्घाखाँचीका लागि तय गरेका खुल्ला सभा तत्कालका लागि स्थगित पनि गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जाजरकोट भूकम्प पीडितको उद्धार, उपचार र राहतका लागि टोली पनि परिचालन गरेको छ। भूकम्प पीडितको उद्धारका लागि कर्णाली प्रदेशका सभापति र महामन्त्री सहितको टोली जाजरकोट गएको छ। त्यस्तै केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल र डाक्टर तोसीमा कार्की सहितका चिकित्सकहरूको दुईवटा टोली उपचारका लागि जाजरकोटतर्फ गएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रीय सदस्य दीपक बोहराले टोली राहत सामग्री सङ्कलन गरेर जाजरकोटतर्फ गएको छ। रासोपाले उपलब्ध केन्द्रीय सदस्य र सांसदहरूको बैठक शनिबार दिउँसो पार्टी कार्यालय चमतीमा बसेको जनाइएको छ। स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेवक, उपचारमा आवश्यक सामग्री व्यवस्थापन र अन्य आवश्यक उद्धार संयन्त्रका लागि छलफल भइरहेको समेत सहमहामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले जाजरकोट भूकम्पको प्रभावित क्षेत्रमा उद्धारमा संलग्न हुन पार्टी कार्यकर्तालाई आग्रह गरेको छ। जाजरकोटको बारेकोट गाउँपालिका एक लामी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी कम्तीमा 138 जनाको मृत्यु भएको छ भने 166 भन्दा धेरै घाइते भएका छन्। राप्रपा प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै विपदको घडीमा भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार, राहत तथा पुनर्स्थापनाको काममा जुट्न सरकार, स्थानीय तह र राजनीतिक दल एवं राजनीतिक सामाजिक सङ्घ संस्थालाई अपिल समेत गरेको छ। विपदको घडीमा भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार, राहत तथा पुनर्स्थापनाको काममा जुट्न सरकार, स्थानीय तह, राजनीतिक दल एवं सामाजिक सङ्घ संस्थालाई राप्रपाले अपिल गरेको छ। श्रेष्ठका अनुसार राप्रपाले भूकम्प पीडितको उद्धारका लागि सांसद ज्ञानेन्द्र शाहीको नेतृत्वमा स्वयंसेवकको टोली परिचालन गरेको छ। अमेरिका भ्रमणमा रहनुभएका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको सबै भातृ संस्था र छिमेकी जिल्लाका पार्टी कार्यकर्तालाई उद्धार तथा राहतका काममा सहभागी हुन आह्वान गर्नुभएको छ। राप्रपाले भूकम्पका कारण भएको मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेको जनाइएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धारका लागि पार्टीका केन्द्रीय उत्पादनबाट 25 क्विन्टल चामल र 1 लाख रुपियाँ नगद रकम सहयोग गर्ने भएको छ। महासचिव नेत्र विक्रम चन्द विप्लवको अध्यक्षतामा शनिबार काठमाडौँमा उपलब्ध केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको। बैठकले दिउँसो 12 बजेबाट काठमाडौँ, भक्तपुर र ललितपुरबाट राहत सङ्कलन गरी जाजरकोट र रुकुम पठाउने तयारी गरिरहेको सो पार्टीका नेता प्रकाश डुम्रेले जानकारी दिनुभएको छ।
लुम्बिनी प्रदेश सरकारले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका लागि 1.5 करोड रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। शनिबार तुलसीपुरमा बसेको प्रदेश सरकार मन्त्री परिषदको बैठकले 1.5 करोड सहयोग गर्ने निर्णय गरेको प्रदेश सरकारका अर्थमन्त्री धनबहादुर मास्कीले जानकारी दिनुभएको छ। उक्त रकम प्रदेश विपद कोषबाट निकासा गरी कर्णाली प्रदेश सरकारलाई दिइनेछ। साथै लुम्बिनी प्रदेश सरकारले प्रभावित जिल्लामा उद्धारका लागि गृहमन्त्री सन्तोष पाण्डेको नेतृत्वमा उद्धारकर्ताको एक टोली पठाउने निर्णय समेत गरेको जनाइएको छ। प्रदेश सरकारले यसअघि शनिबार बिहानै राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारीको नेतृत्वमा 20 जना स्वास्थ्यकर्मी तथा स्वास्थ्य सामग्री पठाइसकेको छ। यस्तै लुम्बिनी प्रादेशिक अस्पतालबाट 5 जना चिकित्सक सहितको टोली पनि पठाइएको जनाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका पीडितलाई 1 करोड रुपियाँ राहत उपलब्ध गराउने भएको छ। शनिबार बिहान बसेको मन्त्रीपरिषदको बैठकले भूकम्प प्रभावितहरूको राहतका लागि 1 करोड रुपियाँ दिने निर्णय गरेको मुख्यमन्त्री कमलबहादुर शाहले जानकारी दिनुभयो। यस्तै सरकारले प्रभावित क्षेत्रमा 20 जना स्वास्थ्यकर्मीको टोली पठाउने निर्णय गरेको उहाँले बताउनुभयो। प्रदेश सरकारले भूकम्पमा परेर ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ भने घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। भूकम्प प्रभावित जिल्ला जाजरकोट र रुकुम पश्चिममा घाइतेको उपचार गर्न स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले स्वास्थ्यकर्मी र सामग्री पठाएको छ। तर घाइतेको संख्या बढिरहेको र सीमित स्वास्थ्यकर्मीले उपचार गर्नुपर्ने भएकाले व्यवस्थापनमा कठिन भएको कर्णाली स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका प्रमुख डाक्टर रविन खड्काले जानकारी दिनुभयो। भूकम्पबाट घाइतेको उपचारमा शुक्रबार रातिदेखि खटिरहेका स्वास्थ्यकर्मीलाई कसरी पालो दिने भन्ने विषयमा छलफल भएको उहाँले बताउनु भएको छ। प्रभावित क्षेत्रका लागि धेरैभन्दा धेरै स्वास्थ्यकर्मी र उपकरण चाहिने देखिएको छ। यसका लागि हामीले केन्द्र सरकारसँग पनि समन्वय गरिरहेका छौँ, डाक्टर खड्काले भन्नुभएको छ। निर्देशनालयले सुर्खेतबाट शनिबार बिहान 2वटा गाडीमा चिकित्सक र उपचार सामग्री पठाएको छ। अहिलेसम्म भूकम्पबाट 138 जनाको मृत्यु भएको छ भने 166 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। तर स्थानीय स्तरबाट त्यसभन्दा बढी क्षति भएको विवरणहरू आइरहेका छन्। कर्णाली स्वास्थ्य निर्देशनालयका अनुसार डाक्टर खड्काका अनुसार विशेषज्ञ चिकित्सक, नर्स गरी 84 जना स्वास्थ्यकर्मी खटाइएको छ। केन्द्रबाट थप 20 जना स्वास्थ्यकर्मीको टोली पनि प्रभावित क्षेत्र पठाइएको जनाइएको छ। दैलेख, सुर्खेत, मुगु र डोल्पा लगायतमा कम प्रभावित जिल्लाका स्वास्थ्यकर्मीलाई प्रभावित क्षेत्रमा खटाइएको छ। लुम्बिनी र गण्डकी प्रदेशका अस्पतालबाट पनि स्वास्थ्यकर्मी र उपचार सामग्री जाजरकोटतर्फ पठाइएको छ। दुईवटा जिल्लाका घाइतेलाई तत्कालका लागि स्वास्थ्य सामग्रीहरू पठाएका छौँ। केन्द्रको एक टोली हेलिकप्टरबाट सुर्खेतको एक टोली हेलिकप्टर र एक टोली स्थलमार्गबाट गइरहेको छ, डाक्टर खड्काले भन्नुभएको छ। उहाँका अनुसार सामान्य खालका घाइतेको उपचार आधारभूत अस्पताल र स्वास्थ्य चौकीमा, मध्यम खालका घाइतेको उपचार जिल्ला अस्पतालमा र गम्भीर खालका बिरामीको सुर्खेत स्थित प्रादेशिक अस्पताल र नेपालगञ्जको भेरी अस्पताल, नेपालगञ्ज मेडिकल कलेजमा उपचार गर्ने तय भएको छ। अहिलेसम्म गम्भीर घाइते भएका 15 जनाको सुर्खेत प्रादेशिक अस्पतालमा र केहीको भेरी अस्पतालमा उपचार भएको निर्देशनालयका प्रमुख डाक्टर खड्काले बताउनु भएको छ। नेपालको जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पमा परी ज्यान गुमाएकाहरूप्रति नेपाल स्थित अमेरिकी दूतावासले गहिरो दुःख व्यक्त गरेको छ। दूतावासले आवश्यक सहयोगका लागि तयार रहेको पनि जनाएको छ। यस भूकम्पको क्षतिपछिको पुनर्लाभ हासिल गर्न नेपाललाई आवश्यक सहयोग गर्न अमेरिका तत्पर छ, दूतावासले सामाजिक सञ्जालमा लेखेको छ। जाजरकोटमा गएको भूकम्पको क्षतिप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्नुभएको छ। उहाँले भारत नेपाली जनताको दुःखको बेला साथमा रहेको बताउँदै हर सम्भव सहयोग गर्न तयार रहेको बताउनुभयो। प्रधानमन्त्री मोदीले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। जाजरकोटको बारीकोट केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 138 बढीको मृत्यु भएको छ। सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडले जाजरकोट भूकम्प पीडितको सहायताका लागि 25 लाख रुपियाँ आर्थिक सहयोग घोषणा गरेको छ। भूकम्प प्रभावितहरूको उद्धार र उपचारका लागि प्रधानमन्त्री दैविक प्रकोप उद्धार तथा राहत कोषमा 25 लाख रुपियाँ आर्थिक सहयोग जम्मा गर्ने निर्णय भएको ब्याङ्कले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। ब्याङ्कले भूकम्पबाट ज्यान गुमाएका परिवारप्रति समवेदना र घाइतेको स्वास्थ्य लाभको कामना समेत गरेको जनाइएको छ। नेपाल निर्माण व्यवसायी महासंघले भूकम्प प्रभावित क्षेत्रका निर्माण व्यवसायीहरूलाई उद्धार कार्यमा सघाउन आग्रह गरेको छ। एक विज्ञप्ति जारी गर्दै महासंघले प्रभावित क्षेत्रका निर्माण कम्पनीहरूलाई आफ्ना यन्त्र उपकरणसहित भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा पुनर्स्थापना कार्यमा जुट्न आह्वान गरेको जनाइएको छ। महासंघले घटनाप्रति दुःख व्यक्त गर्दै सरकारलाई गम्भीर भएर उद्धार तथा घाइतेहरूको उपचारमा जुट्न समेत ध्यान आकर्षण गराएको छ। बुद्ध एयरले जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावितका लागि 1 करोड रुपियाँ सहयोग गर्नुभएको छ। शुक्रबार राति गएको भूकम्पपछिको उद्धार, राहत, उपचार, पुनर्स्थापनामा खर्च गर्ने गरी बुद्ध एयरले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 1 करोड रुपियाँ जम्मा गर्ने निर्णय गरेको। साथै उद्धार तथा राहत सामग्री ढुवानी सहयोगका लागि पनि वचनबद्ध छौँ, प्रेस विज्ञप्तिमा बुद्ध एयरले भनेको छ। भूकम्पले थुप्रैको ज्यान गएको र घरबार विहीन भएको परिस्थितिमा सबै नेपालीले हातेमालो र सहयोगका लागि तत्पर हुनैपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। हामी बुद्ध एयर परिवारको तर्फबाट प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेका छौँ, विज्ञप्तिमा भनिएको छ।
जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी घाइते भएकाहरूलाई काठमाडौँ मेडिकल कलेज केएमसीले निशुल्क उपचार गर्ने जनाएको छ। मेडिकल कलेजका कार्यकारी अध्यक्ष सोइना शर्माले एक विज्ञप्ति जारी गरी भूकम्पमा परी घाइते भएकाहरूलाई केएमसीले निशुल्क उपचार गर्ने जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा भूकम्प प्रभावित क्षेत्रमा स्वास्थ्य सामग्री र स्वास्थ्यकर्मी पठाउन समेत केएमसी तयार रहेको विज्ञप्तिमा उल्लेख छ। अस्पतालका सल्लाहकार समेत रहनुभएका मोरङ जिल्ला क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माको सक्रियतामा केएमसीले घाइतेहरूको निशुल्क उपचार गर्न लागेको अध्यक्ष शर्माले विज्ञप्ति मार्फत जानकारी दिनुभयो। केएमसीले भूकम्पका कारण ठूलो जनधनको क्षति भएकोमा अत्यन्त मर्माहत रहेको जनाउँदै ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र उपचार तथा स्वास्थ्य लाभको कामना समेत गरेको छ। सरकारी जागिरे भएर भविष्य उज्जवल देखेकी एलिनाको सपना अधुरै रहेको छ। जाजरकोटको नापी कार्यालयमा पोस्टिङ भएको एक वर्ष नपुग्दै अमिन पदमा कार्यरत 25 वर्षीय एलिना भण्डारीको शुक्रबार भूकम्पमा मृत्यु भयो। भण्डारी दैलेखको धुल्लु नगरपालिका वडा नम्बर 6 निवासी हुनुहुन्छ। उहाँसँगै उहाँका भाइ प्रज्वलको पनि भूकम्पमा परी ज्यान गएको छ। उहाँहरू नापी कार्यालयको क्वार्टरमा बस्दै आउनु भएको थियो। कार्यालय नै भूकम्पले भत्काउँदा उहाँसँगै उहाँको भाइको पनि ज्यान गयो। भाइलाई पनि आफूसँगै राखेर जाजरकोटको विद्यालयमा पढ्ने गर्थे। दैलेखको घरमा विद्यालय नजिक नहुँदा र पढाइ राम्रो नहुँदा भाइलाई आफूसँगै राखेको पढाउने गरेको बताइएको छ। भण्डारी सानैदेखि मामा घरमा बसेर पढ्नुभयो। 2057 सालमा कालो ज्वरोका कारण उहाँका बुबाको निधन भयो। एलिनामा 2 वर्षको हुँदा बुबाको निधन भएको हो। उहाँको आमाले दोस्रो विवाह गरेपछि उहाँ मामा घरमा बस्दै आएको उहाँका आफन्तको भनाइ छ। उहाँलाई सानैदेखि मामा घरमा बसेर पढाइ गर्नुभयो। उहाँको पढाइ खर्च मामा घर र उहाँका अङ्कलहरूले गरेको आफन्तको भनाइरहेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमलाई 10 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। नगर कार्यपालिकाको आकस्मिक बैठकले आर्थिक सहयोगसँगै घाइतेको उपचारका लागि जनस्वास्थ्य निरीक्षक रामेश्वर ढकालसहित 5 स्वास्थ्य कर्मीको टिम एम्बुलेन्स, औषधि, त्रिपाल, उद्धार सामग्री सहित जाजरकोट र रुकुम पश्चिम पठाउने निर्णय समेत गरेको जनाइएको छ। नगर प्रमुख रामकृष्ण खाँडले स्वास्थ्य कर्मीको टोलीलाई आफूले प्रयोग गर्दै आएको गाडी उद्धारका लागि पठाएको बताउनु भएको छ। स्वास्थ्य कर्मीको टोलीलाई भूकम्प प्रभावित क्षेत्रमा पठाउने क्रममा नगर प्रमुख खाँड सहितको टोलीले आवश्यक परे नगरपालिका सहयोग गर्न तयार रहेको जानकारी गराउनु भएको छ। नेपाल प्रहरीले भूकम्प पीडितहरूका नाममा आर्थिक सहयोग गर्दा ध्यान दिन आग्रह गरेको छ। प्रहरी केन्द्रीय कार्यालयले सूचना जारी गर्दै इन्टरनेट वा अन्य माध्यमबाट आर्थिक वा अन्य सहयोग गर्दा सहयोग माग्ने व्यक्ति वा सङ्घ संस्था आधिकारिक हो कि होइन निश्चित गरेर मात्र सहयोग गर्न आग्रह गरेको छ। इन्टरनेटबाट हुने ठगी र आर्थिक शोषणबाट जोगिन प्रहरीले आग्रह गरेको छ। आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउनेहरूले भूकम्प पीडितका नाममा आफू खुसी चन्दा उठाउन सुरु गरिसकेका छन्। यस्तो अवस्थामा इन्टरनेटको विभिन्न माध्यम मार्फत ठगी गर्ने गिरोह समेत सक्रिय हुन सक्ने भएकाले प्रहरीले सचेत गराएको जनाइएको छ। नेपाल टेलिकमले रुकुम पश्चिम, जाजरकोट र रुकुम पूर्वका क्षेत्रमा 5 दिनका लागि भोइस कल, टेलिफोन र एसएमएस सेवा निशुल्क गराएको छ। गैराती गएको भूकम्प प्रभावित क्षेत्रमा सञ्चार सम्पर्क सहज बनाउन भन्दै टेलिकमले यस्तो घोषणा गरेको हो। यस्तै सो क्षेत्रमा 5 दिनको अवधिका लागि निशुल्क भोइस र एसएमएस सेवा सहितको निशुल्क सिम उपलब्ध गराउने घोषणा टेलिकमले गरेको छ। उक्त सिम कम्पनीको सुर्खेत, रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोटका कार्यालयबाट उपलब्ध हुनेछ। हाल भूकम्प प्रभावित रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोट क्षेत्रमा नेपाल टेलिकमका सम्पूर्ण सेवाहरू राम्रोसँग सञ्चालनमा रहेको टेलिकमले जनाएको छ। प्रवक्ता शोभन अधिकारीका अनुसार विषम परिस्थितिमा नेपाल टेलिकम आफ्नो कर्तव्य बोध गर्दै सबै प्रकारका दूरसञ्चार सेवाहरूलाई नियमित रूपमा सुचारू राख्न प्रतिबद्ध छ। उद्धार क्षेत्रमा सूचना आदान प्रदान गर्न आवश्यकता अनुसार निशुल्क नमस्ते वाइफाई सेवा उपलब्ध गराइनेछ कम्पनीले विज्ञप्तिमा भनेको छ। कम्पनीका सेवा सम्बन्धी समन्वयका लागि कम्पनीका कर्मचारीहरू प्रकाश चन्द्र सिगदेल 9851021740, जनक डाँगी 9851110955 र ओम प्रकाश ढकाल 9851347870मा सम्पर्क गर्न टेलिकमले आग्रह समेत गरेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका एक एक मन्त्री सरकारमा समावेश गरेसँगै कोशी प्रदेशमा केदार कार्की नेतृत्वको सरकार पुनः एकपटक धर्म आएको छ। माओवादी र एकीकृत समाजवादी सरकारमा सहभागी भएसँगै एमाले सरकार छोडेको छ। एमाले सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री कार्कीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यथास्थितिमा मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउने सम्भावना कम देखिन्छ। कार्कीले विश्वासको मत लिन नसकेमा 6 महिनाभित्र कोशीमा निर्वाचन गर्नुपर्ने हुन्छ। कोशी प्रदेशको विषयमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जिम्मा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता शेखर कोइरालाले लिनुपर्ने बताउनुभयो। पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले कोशी प्रदेशमा सभापति र वरिष्ठ नेताले समस्या ल्याएको भन्दै सबै हल उनीहरूले नै गर्नुपर्ने बताउनुभयो। कोशी प्रदेशको जिम्मा पार्टीको सभापति र वरिष्ठ नेताले लिनुपर्छ। यसको सबै हलहरू चाहिँ के गर्ने भन्ने कुरा उहाँहरू गर्नुहुन्छ। मैले सभापतिलाई घरै भनेर आएको हुँ, तपाईँले गरेको फोहोर तपाईँले सोहोर्नुपर्छ। फोहोर गर्ने बेलामा एक्लै गर्ने, सोहोर्ने बेला हामीलाई नबोलाउनु होला। उहाँले भन्नुभयो, मैले सोहोर्न सकिनँ भन्नुभयो भने सार्न हामी जान्छौँ, नभएको हुनाले उहाँहरूले नै सोर्नुपर्छ, उहाँको भनाइ छ। नेपालका दलहरूमा गठबन्धन सरकार सञ्चालन गर्ने संस्कार नै बस्न नसकेको महामन्त्री थापाले जिकिर गर्नुभयो। चुनाव अघिको गठबन्धन कङ्ग्रेसका लागि घातक बनेको उहाँको दावी छ। उहाँले भन्नुभयो, म जहाँ जहाँ पुगेँ सबैतिर चुनाव अघि गठबन्धन गर्नुहुन्न भन्ने आएको छ। निर्वाचनपछि सरकार बनाउन गठबन्धन सामान्य रहे पनि निर्वाचनकै बेला गठबन्धन गर्नु हुँदैन। शुक्रबार राति आएको भूकम्पमा भएको क्षतिलाई कम गर्न पुनर्निर्माणमा जोड दिन प्रदेश सरकारलाई उहाँले आग्रह गर्नुभयो। कोरोना कहरका बेला प्रदेश सरकारहरू चुकेको छ। अहिलेको भूकम्पले भविष्यमा हुन सक्ने क्षतिको सङ्केत गरेको छ। यसलाई पाठको रूपमा लिएर पुनर्निर्माण र योजना बनाउनुपर्छ, उहाँको भनाइरहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले एमालेसँगको सहमति विपरीत गठबन्धनलाई सरकारमा ल्याएपछि एमाले मन्त्री राम राणाले राजीनामा दिनुभयो। यो सँगै कोशीबाट नेकपा एमाले औपचारिक रूपमा बाहिरिएको छ। हिजो मात्र मुख्यमन्त्री केदार कार्कीले माओवादी र नेकपा एसका एक एक जनालाई मन्त्री बनाउनु भएको थियो। माओवादीका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जगेबु मन्त्री थपिनु भएको छ। मन्त्री परिषद विस्तारमा असहमति जनाउँदै पार्टीको निर्णय अनुसार राणाले बिहान मुख्यमन्त्री कार्की समक्ष राजीनामा बुझाउनुभयो। गठबन्धनले माओवादीका इन्द्र आङ्बोलाई अगाडि सारेपछि कङ्ग्रेसबाट विद्रोह गर्दै एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका कार्कीले सुरुमा एमालेका राम राणा र आफ्नो समूह निकटका कङ्ग्रेसका शमशेर राईलाई मन्त्री बनाउनु भएको थियो। पछि गठबन्धनका दलहरूले भने कार्कीलाई विश्वासको मत दिएर ढोक्सा थापेका थिए। कोशी प्रदेशमा एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कङ्ग्रेसका केदार कार्कीले विश्वासको मत लिने बेला सत्ता गठबन्धन समेतको समर्थन पाइसक्नु भएको थियो। त्यसै बेला एमाले फेरि प्रतिपक्षमा पुग्ने आकलन गरिएको थियो। नभन्दै एमाले सरकारमा पठाएका आफ्ना मन्त्री राम राणालाई फिर्ता बोलाउनु पर्ने अवस्था उत्पन्न भएको छ। केन्द्र सरकारकै शैली कोशी प्रदेशमा दोहोरिएको बारे मन्त्री राणाले भन्नुभएको छ कि आफै राजीनामा दिएर हिँड्नलाई मुख्यमन्त्री बनाएका थिएनौँ। कोशीमा जुन राजनैतिक अस्तव्यस्तता देखिन खोज्दै थियो त्यसलाई निकास दिउँ भनेर हामीले मुख्यमन्त्रीमा उहाँ केदार कार्कीलाई समर्थन दिएको, तर उहाँले गठबन्धनबाटै काम गर्छु भन्ने आशा व्यक्त गरिसकेपछि हामीले किन बाधा गर्ने भनेर छोडिदिएको हो, उहाँको भनाइ छ। तपाईँले राजीनामा दिँदा उहाँको प्रतिक्रिया के छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, उहाँले मैले त सबैलाई नै समेटेर सहमतिमा अगाडि बढाउँ भन्ने सोच बनाएको थियो, यो परिस्थिति नआउँदा राम्रो हुन्थ्यो भन्नुभयो। तर हामीले दिएका सल्लाह सुझाव उहाँलाई अनुकूल हुन छोड्यो भन्ने बुझिसकेपछि सरकारमा बसिराख्ने कुरा त आएन, उहाँको भनाइ छ। केन्द्रमा पनि एमाले बनाएका प्रधानमन्त्री प्रचण्डलाई गठबन्धनले फेरि आफ्नो बनायो, कोशीमा पनि त्यस्तै भयो होइन भन्ने प्रश्नमा उहाँले भन्नुभयो, एमाले अभागी खालको पार्टी रहेछ भन्नु पर्यो। केन्द्र र प्रदेशमा एउटै नियति दोहोरियो, तर यो राजनीति हो, उहाँको भनाइ छ। कङ्ग्रेसबाट पनि गठबन्धनले थापेको ढोक्सा भन्ने मानौ, एमाले अराजनीतिक कार्यहरूलाई राजनीतिक बाटोमा फर्काउन खोजेको, यसमा चुनौतीहरू देखिएका छन्, उहाँको भनाइ छ। एमाले अब प्रतिपक्षमा बसेर के गर्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, भर्खरै सरकार छाडिएको छ, तर अगाडिको बाटो के हुन्छ भन्ने बारे हामी हठात प्रतिक्रिया जनाउँदैनौँ, उपयुक्त समयमा उपयुक्त निर्णय लिन्छौँ, उहाँको भनाइरहेको छ। इजरायलमा हमास समूहको आक्रमणमा परी ज्यान गुमाएका 10 नेपाली विद्यार्थीमध्ये थप 3 जनाको शव नेपाल आइपुगेको छ। फ्लाइ दुबईको जहाज मार्फत धनुषा सापही 6 का आनन्द शाह, सुनसरी मधुवन 1 का राजेश कुमार स्वर्णकार र डोटी पचनालीका 3 का राजन फुलाराका शव नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयका सहसचिव शरद राज आरणले जानकारी दिनुभएको छ। उहाँका अनुसार फुलाराको शव हिजो दिउँसो, स्वर्णकारको गैराती र शाहको शव आज बिहान आइपुगेको हो। इजरायलमा गएको असोज 20 गते अर्थात् अक्टोबर 7 तारिकमा हमास समूहको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो। अहिलेसम्म 8 जना नेपाली विद्यार्थीको शव नेपाल आइपुगेको छ। शाह र स्वर्णकारको शव सम्बन्धित जिल्लामा नेपाली सेनाको हेलिकप्टरबाट पठाउने तयारी भएको सहसचिव आरणले बताउनुभयो। अहिलेसम्म झाङ जया पृथ्वी 6 का गणेश कुमार नेपाली, दार्चुला मल्लिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, धनुषा सापही 6 का आनन्द शाह, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपानी, सुनसरी मधुवन 1 का राजेश कुमार स्वर्णकार, डोटी पचनाली 3 का राजन फुलारा र कैलाली बाउनिया 3 का आशिष चौधरीको शव नेपाल ल्याइएको जनाइएको छ। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायल गएका थिए। आक्रमणमा परी ज्यान गुमाएका थप 2 जना डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का प्रवेश भण्डारी रहेको बताइएको छ। आक्रमणमा परी कञ्चनपुर भीमदत्त 3 का विपिन जोशी सम्पर्कविहीन भएको जनाइएको छ। जोशी हमासको बन्धकमा परेको इजरायल सरकारले पुष्टि गरिसकेको छ। जोशी हमास समूह केही समय अघि परराष्ट्र मन्त्री नारायण प्रकाश साउद एनपी साउद सहितको टोलीले इजरायलमा फँसेका 254 विद्यार्थीलाई उद्धार गरी नेपाल ल्याएको थियो। पुतली बाजेको नामले परिचित बेलायती नागरिक कलिन स्मिथको शनिबार बिहान पोखरामा निधन भएको छ। 88 वर्षीय स्मिथ मुटु सम्बन्धी रोगका कारण 2 महिनादेखि हरियो खर्कमा उपचाररत रहनु भएको थियो। स्मिथ निकट रहनुभएका सुनिल उल्लकले उहाँको शनिबार बिहान करिब 3 बजे उपचारकै क्रममा निधन भएको पुष्टि गर्नुभयो। उहाँ लामो समयदेखि उपचारमै हुनुहुन्थ्यो, बिहान निधन भयो। उहाँले भन्नुभयो, अन्त्येष्टि भने सोमबार मात्रै गर्ने कुरा भएको छ। कलिन स्मिथको 2 महिना अघि हरियो खर्कमा प्यालिएटिभ केयरमा उपचार भइरहेको थियो। स्मिथ सन् 1966मा युनाइटेड मिसन मार्फत शिक्षण पेसाका लागि नेपाल आउनुभएको हो। उहाँले पोखरा लामाचौर स्थित नेपाली आदर्श विद्यालयबाट अध्यापन सुरु गरे पनि पछि पोखरा र गोर्खाका विभिन्न विद्यालयमा पढाउनुभयो। नेपालमा पाइने करिब 640 प्रजातिका पुतलीबारे लामो खोज अनुसन्धान गर्नुभएका उहाँलाई पुतली बाजेकै उपनामले चिनिन्छ। उहाँले सङ्ग्रहित गरेका पुतली पृथ्वीनारायण क्याम्पसमा रहेको अन्नपूर्ण म्युजियममा राखिएको छ। उक्त सङ्ग्रहालय नामले भन्दा पनि पुतली सङ्ग्रहालयको नामले बढी चिनिन्छ। उहाँको पुतलीबारे लेखेको 30 भन्दा बढी किताब प्रकाशित छन्। ती पुस्तक पुतली र झ्याउकिरीका विषयमा अध्ययन र अनुसन्धान गरेर लेखिएका छन्। उहाँले पहिलो पटक निकालेको किताब Butterflies of Nepal in Central Himalaya हो। सो किताब उहाँले सन् 1989मा लेख्नु भएको थियो। युवा अवस्थामा नेपाल आउनुभएका स्मिथले मानार्थ नेपाली नागरिकता पनि पाउनु भएको छ। सन् 1990देखि नागरिकताका लागि प्रशासनमा आवेदन दिन थाल्नुभएका उहाँले 2076मा मानार्थ नेपाली नागरिकता पाउनु भएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मक बाटोमा रहेको दावी गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार सङ्घको 15औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र सकारात्मक बाटोतर्फ लागेको दावी गर्नुभयो। उहाँले पछिल्लो समय सामाजिक सञ्जालहरूमा मुलुकको अर्थतन्त्र नकारात्मक रहेको भन्ने हल्लाका कारण मानिसहरूमा त्यस्तो लाग्न थालेको बताउनुभयो। तर मुलुकको अर्थतन्त्र सकारात्मक बाटोतर्फ जान लागेको अर्थतन्त्रका सूचकहरूले बताएको उहाँले उल्लेख गर्नुभयो। उहाँले देशको समय समयमा अप्ठ्यारो परिस्थिति बेहोर्दै आए पनि अप्ठ्यारो परिस्थिति सामना गर्दै अर्थतन्त्रका समस्याहरू सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले सरकारले अर्थतन्त्रका समस्या तत्काल सम्बोधन गरी आर्थिक वृद्धिको परिस्थिति सृजना गर्नुपर्ने र सबै नागरिकलाई आर्थिक वृद्धिको पहुँचमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रमा एकाएक आएको समस्या नभई वर्षौंदेखि समस्या थपिँदै जाँदा समस्या देखिएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय पर्यटक आगमन, रेमिटेन्स वृद्धि भइरहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले विगतका दिनमा घर जग्गाको कारोबार बढे पनि अहिले घटेको बताउनुभयो। उहाँले घर जग्गामा एकैपटक धेरै लगानी गर्दा अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। उहाँले ब्याङ्कहरूको ब्याजदर घट्दै गएको बताउनुभयो। उहाँले नेपाल ब्याङ्क तथा वित्तीय संस्थाका अध्यक्ष समेत रहनुभएका एनएमबी ब्याङ्कले केही बढाए पनि अरूको घट्दै गएको भन्दै एनएमबी ब्याङ्कलाई पनि ब्याज घटाउन आग्रह गर्नुभयो। उहाँले अर्थतन्त्रका परिसूचक राम्रो हुँदै गएकाले नेपालको अर्थतन्त्रमा आत्मविश्वास आवश्यक भएकाले यसको वातावरण बनाउनु पर्ने बताउनु भएको छ। उहाँले शुक्रबार बेलुका जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा प्रभावितको उद्धारका लागि सरकार संवेदनशील भएर लागेको बताउनु भएको छ। उहाँले बेलुकादेखि नै राज्यका सबै संरचना राहत र उद्धारमा लागेको बताउनुभयो। उहाँले प्रधानमन्त्री स्वयं भूकम्प प्रभावित क्षेत्रमा जानुभएको भन्दै सरकार प्राकृतिक रूपमा आएको विपदको उद्धारमा गम्भीर रहेको बताउनुभयो। उहाँले बेलुकाको समयमा भूकम्प गएकाले धेरै क्षति भएको अनुमान रहेको बताउनु भएको छ। उहाँले नेपालले पटक पटक प्राकृतिक विपत्ति भोग्दै आएको भन्दै राहत र उद्धारका लागि मुलुक एकजुट हुन आवश्यक रहेको बताउनुभयो। उहाँले प्राकृतिक विपत्तिबाट बच्नका लागि दीर्घकालीन रूपमा विपत्तिको सामना गर्न तयार बस्नुपर्ने स्थिति बनेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्र अनिश्चितताको भुमरीमा परेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघको 15औं वार्षिक उत्सवमा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनुभयो। उहाँले अर्थतन्त्र सकारात्मक दिशामा अगाडि बढ्ने समयमा आन्तरिक तथा अन्तर्राष्ट्रियसँगै समस्याले अप्ठ्यारो पार्ने गरेको बताउनुभयो। उहाँले पछिल्लो समय अन्तर्राष्ट्रिय तथा आन्तरिक रूपमा नेपालको अर्थतन्त्रमा अनिश्चितताको भुमरी देखिएको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रमा भूकम्प र कोभिड महामारीले ठूलो असर गरेपछि अन्तर्राष्ट्रिय रूपमा भएको रुस र युक्रेनको युद्ध नरम हुन नपाउँदै अर्को इजरायल र हमासको युद्ध शुक्रबारको भूकम्पले थप असर पार्ने बताउनुभयो। गभर्नर अधिकारीले बाह्य क्षेत्र संरचनात्मक हुँदा त्यसको फाइदा लिन सक्नुपर्ने बताउनुभयो। उहाँले सप्लाई चेन र बजार मूल्य निर्धारणको कारण मूल्य वृद्धि हुने गरेको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्र र सरकार मिलेर आयोजना छिटो टुङ्ग्याउँदा अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने पनि बताउनु भएको छ। उहाँले 12.7 महिनाको आयात र 10.3% आयात र सेवाला धान्ने क्षमताको विदेशी मुद्रा सञ्चित रहेको भन्दै अर्थतन्त्रका यस्ता सकारात्मक पक्षलाई इग्नोर गरेर जान नमिल्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले अर्थतन्त्र सुधार गर्न सर्वसाधारणको विश्वास बढाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघको 15औं वार्षिक उत्सवमा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न परम्परागत रूपमा भन्दा पनि सबै पक्षहरूलाई एकै ठाउँमा राखेर सबैको ध्यान बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले अर्थतन्त्रमा देखिएका समाधानका कारणहरू, समाधानहरू लगानी गर्ने डराइरहेको भन्दै सबै निकायहरूको साझा एजेन्डा अर्थतन्त्र सुधार गर्ने भएमा भने मुलुकले खोजेको अर्थतन्त्र चलायमान हुने बताउनु भएको छ। उहाँले अहिले एक आपसमा आरोप प्रत्यारोपण गर्ने भन्दा पनि कहाँ कहाँ कसरी बन्न सकिन्छ भन्ने बहस गर्न जरुरी रहेको आवश्यक रहेको औँल्याउनु भएको छ। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजीव कुमार अग्रवालले मुलुकको अर्थतन्त्र बलियो बन्नका लागि कानुन नीति हुनुपर्ने बताउनु भयो। उहाँले मुलुकको अर्थतन्त्रको वर्तमान अवस्था अप्ठ्यारो अवस्थामा रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजको 15औं वार्षिक उत्सवको अवसरमा 3 जना पत्रकार र प्लानिङ 2.2 नामक जर्नल विमोचन गरिएको छ। 1 लाख राशिको रातो पार्टीका प्रयास श्रेष्ठले पाउनु भएको छ। सेबिफिन ब्याङ्किङ पत्रकारिता पुरस्कार केटीएम भोइसका रोयल आचार्य र सेबिफिनका आर्थिक पुरस्कार विकास न्युजका सन्तोष रोकालाई प्रदान गरिएको जनाइएको छ। प्यालेस्टाइनको समर्थनमा जोर्डनमा बृहत जुलुस निकालिएको छ। गाजापट्टीमा इजरायली हमलाको निन्दा गर्दै जोर्डनले प्यालेस्टाइनीहरूसँग ऐक्यबद्धतामा प्रदर्शन गरेका हुन्। जोर्डन र प्यालेस्टाइनको झण्डा फहराउँदै राजधानी अम्मानको मुख्य सहरमा हजारौंले विरोध प्रदर्शन गरेका थिए। द्वन्द्व रोक्न र नागरिकहरूको सुरक्षा गर्न उहाँले आह्वान समेत गर्नुभएको छ। आइसिसी टी20 विश्वकपमा छनौट भएको नेपालको वरीयतामा पनि सुधार भएको छ। आइसिसीको टी20 वरीयतामा नेपाल 15औं स्थानमा छ। टी20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनल अघि नेपाल 16औं स्थानमा रहेको थियो। नेपालले विश्वकप छनौटमा 4 मध्ये 3 खेल जितेको थियो। नेपालले नेदरल्यान्ड्सलाई पछाडि पार्दै एक स्थान सुधार गरेको हो। वरीयतामा भारत शीर्ष, इङ्ल्यान्ड दोस्रो, न्युजिल्यान्ड तेस्रो, अस्ट्रेलिया चौथो, पाँचौंमा पाकिस्तान, दक्षिण अफ्रिका छैटौँ, वेस्ट इन्डिज सातौँ, श्रीलङ्का आठौँ र बङ्गलादेश नवौँ स्थानमा छन्। त्यस्तै अफगानिस्तान 10औं स्थानमा, जिम्बाब्वे 11औं स्थानमा, नामिबिया 12औं स्थानमा, आयरल्यान्ड 13औं स्थानमा, स्कटल्यान्ड 14औं स्थानमा, युएई 17औं स्थानमा, ओमान 18औं स्थानमा र पपुवा न्युगिनी 19औं स्थानमा रहेको जनाइएको छ। सेमी फाइनलमा नेपालले युएईलाई 8 विकेटले हराउँदै विश्वकपमा स्थान बनाएको हो। नेपाल उपाधिका लागि भोलि ओमानसँग खेल्ने जनाइएको छ। सरकारले विभिन्न समयमा नेपाली क्रिकेट टोलीले खेल जित्दा घोषणा गरेको पुरस्कार निकासा गरेको छ। तीनवटा प्रतियोगिताको पूर्व घोषित 1,57,50,000 रुपैयाँ नगद पुरस्कार निकासा भएको राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिनुभयो। गएको वैशाख 5 देखि 18 गतेसम्म भएको आइसिसी पुरुष प्रिमियर कपका लागि 69 लाख, 2079 साल फागुन 12 देखि 18 गतेसम्म भएको आइसिसी 19 वर्ष मुनिको पुरुष विश्वकप एसिया क्षेत्र छनौटको उपाधि र एसिया क्वालिफायरका लागि 46 लाख तथा आइसिसी विश्वकप लिग 2 का लागि 32,50,000 रुपैयाँ नगद पुरस्कार निकासा भएको सदस्य घिसिङले बताउनु भएको छ। नेपाल आउँदो वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा छनौट पनि भएको उहाँले बताउनु भएको छ। हिजो भएको टी20 विश्वकप एसिया छनौटको सेमिफाइनल खेलमा नेपाल युएईलाई 8 विकेटले हराएर 10 वर्षपछि टी20 विश्वकपमा छनौट भएको। नेपालले सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेले पनि त्यसपछि छनौट पनि हुन सकेको थिएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली क्रिकेट टोली टी20 विश्वकप प्रतियोगिताका लागि छनौट भएकोमा बधाई दिनुभएको छ। उहाँले पछिल्लो समय क्रिकेटमा नेपाली टोलीले प्राप्त गरेको सफलता र उचाइप्रति सरोकारवालाहरूको तर्फबाट उच्च सम्मान समेत व्यक्त गर्नुभयो। नेपाल क्रिकेट संघ क्यानले भोलि हुने नेपाल र ओमानको फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त हुने रकमको आधा भूकम्प पीडितलाई सहयोग गर्ने घोषणा गरेको छ। टी20 विश्वकप एसिया छनौटको फाइनलमा आइतबार बिहान 11 बजे नेपाल र ओमान भेट्दैछन्। संघका सचिव पारस खड्काका अनुसार भोलि अधिकतम 12,000सम्म टिकट बिक्री गर्ने लक्ष्य छ। प्रति टिकटको मूल्य 350 रुपियाँ तोकिएको छ। नेपाल क्रिकेट संघले शनिबार सूचना निकालेर फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त हुने रकमको आधा 50% भूकम्प पीडितलाई दिने जनाएको छ। शुक्रबार मध्यरातमा गएको भूकम्प परी जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय क्षति भएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।